लेन्सको बारेमा जानकारी दिने गइरहेको छु। लेन्स भनेको दुई प्रकारका हुन्छन्, कन्केभ लेन्स र कन्भेक्स लेन्स। कन्केभ र कन्केभ लेन्सको काम छुट्टा छुट्टै हुन्छ। कन्भेक्स लेन्सले प्रकाश किरणलाई आवर्तन गरी वस्तुको आकृति घटबढ गर्ने सकिने काँचको पारदर्शी पोरो खण्डलाई लेन्स भन्छ। लेन्स भनेको के भन्दा प्रकाशको किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई घटबढ गर्न सकिने काँचका पारदर्शी पोरो खण्डलाई लेन्स भनिन्छ। भने कन्भेक्स लेन्स र कन्केभ लेन्स। कन्भेक्स लेन्स भनेको बिचको भाग बाक्लो र किनारको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ भने कन्केभ लेन्स भनेको बिचको भाग पातलो र किनारको भाग बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनेर भनिन्छ। त्यस्तै कन्भेक्स लेन्सले समानान्तर प्रकाशका किरणहरूलाई आवर्तन गर्छ र एउटै बिन्दुमा केन्द्रित गर्छ भने कन्केभ लेन्सले समानान्तर प्रकाशका किरणलाई आवर्तन पछि विकेन्द्रित गर्दछ। त्यसैले यिनीहरूमा फरक यस नै हुन्छ। र अर्को फरक भनेको कन्केभ लेन्सलाई, कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भन्ने गरिन्छ भने कन्केभ लेन्सलाई फेरि डाइभर्जिङ लेन्स पनि भन्ने गरिन्छ। कन्केभ लेन्सको सामर्थ्य धनात्मक हुन्छ भने कन्भेक्स लेन्सको सामर्थ्य धनात्मक हुन्छ भने कन्केभ लेन्सको सामर्थ्य ऋणात्मक हुने गर्छ। कन्केभ लेन्सको प्रयोग भनेको विशेष गरेर कन्भेक्स लेन्सको प्रयोग भनेको क्यामेरा, माइक्रोस्कोप, टेलिस्कोप, चस्मा आदि अप्टिकल उपकरणमा प्रयोग गरिन्छ र सूर्यको किरणलाई केन्द्रित गरेर आगो बाल्न प्रयोग गरिन्छ कन्भेक्स लेन्सको प्रयोग र दुई प्रकार प्रयोग गर्नुहुन्छ। त्यस्तै कन्केभ लेन्सको प्रयोग भनेको अदूरदृष्टि भएको आँखाको कमजोरी हटाउन कन्केभ लेन्सको प्रयोग गरिन्छ। टेलिस्कोप, माइक्रोस्कोप आदिमा आकृतिलाई स्पष्ट पार्न कन्भेक्स लेन्ससँगै कन्केभ लेन्सको पनि प्रयोग गर्ने गरिन्छ। यसरी हामीले लेन्स यो कन्केभ र कन्भेक्स लेन्सको बारेमा मैले यहाँ जानकारी दिएँ। र विस्तृतमा भन्दाखेरि प्रकाशका किरणलाई अपवर्तन गरी वस्तुको आकृति घटबढ गर्न सकिने काँचको पारदर्शी वक्रताको खण्डलाई लेन्स भनेर भनिन्छ। कन्केभ लेन्स भनेको बिचको कन्भेक्स लेन्स भनेको बिचको भाग बाक्लो र किनारको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। कन्भेक्स लेन्सको समानान्तर प्रकाशका किरणलाई आवर्तनपछि एउटै बिन्दुमा केन्द्रित गर्दछ, तसर्थ यसलाई कन्भर्जिङ लेन्स पनि भन्ने गरिन्छ। कन्केभ लेन्सको सामर्थ्य धनात्मक हुने गर्छ। कन्भेक्स लेन्सको प्रयोग क्यामेरा, माइक्रोस्कोप, टेलिस्कोप, चस्मा आदि अप्टिकल उपकरणमा प्रयोग गरिन्छ भने सूर्यको किरणलाई केन्द्रित गरेर आगो बाल्न उपयोग गरिन्छ। कन्केभ लेन्सको प्रयोग भनेको बिचको भाग पातलो र किनारको भाग बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। कन्केभ लेन्सले समानान्तर प्रकाशका किरणलाई आवर्तनपछि विकेन्द्रित गर्दछ, तसर्थ यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। कन्केभ लेन्सको सामर्थ्य धनात्मक हुने गर्छ। कन्केभ लेन्सको प्रयोग अदूरदृष्टि भएको आँखाको कन्केभ लेन्सको प्रयोग अदूरदृष्टि भएको आँखाको कमजोरी हटाउन कन्केभ लेन्सको प्रयोग गरिन्छ। टेलिस्कोप, माइक्रोस्कोप आदिका आकृतिलाई स्पष्ट पार्न कन्भेक्स लेन्ससँगै कन्केभ लेन्सको पनि प्रयोग गर्ने गरिन्छ। यसरी हामीले कन्केभ लेन्सलाई कन्केभ र कन्भेक्स, कन्भेक्स कन्केभ गरेर लेन्सलाई दुई प्रकारमा बाँडिन्छ र यसलाई यसरी हामीले यो यस्तो यस्तो काममा प्रयोग गरिन्छ र यस्तो यस्तो कन्केभ लेन्स भनेको कस्तो, कन्भेक्स लेन्स भनेको कस्तो भन्ने बारेमा मैले यहाँ सानो जानकारी दिएँ। र यसरी यस्तो जानकारीबाट हामीहरूलाई धेरै फाइदा पुग्छ, त्यसैले यी जानकारी लिइराख्नु पर्ने हुन्छ। त्यस्तै सूर्यको सेतो किरणमा हुने 17वटा रङ्गीन किरणहरू के होलान् भन्ने विषयमा पनि जानकारी दिने गरेको छु। र सूर्यको सेतो किरणमा हुने 17वटा रङ्गीन किरणहरू, एक नम्बरमा रातो रेड, दुई नम्बरमा ओरेन्ज, तिन नम्बरमा पहेँलो येल्लो, चार नम्बरमा हरियो ग्रिन, पाँच नम्बरमा निलो ब्लू, छ नम्बरमा निलो इन्डिगो, सात नम्बरमा बैजनी भाइलेट गरेर यो सूर्यको सेतो किरणमा 7वटा रङ्गीन किरणहरू हुने गर्छन्। यसरी मैले यो कन्केभ लेन्स, कन्भेक्स लेन्स, यसको प्रयोग, कन्भेक्स लेन्सको कन्केभ लेन्सको प्रयोग, त्यस्तै यिनीहरूको बारेमा परिचय, त्यस्तै यो सूर्यको रातो सेतो किरणमा हुने 7वटा रङ्गीन किरणहरूको बारेमा मैले जानकारी गराएँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।